कुचिकार सुन्दर नेपाल बनाउन आयो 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 कुचिकार। होसियार खबरदार, होसियार खबरदार, आयो कुचिकार, आयो कुचिकार। लुटपाट चोरी डकैती गर्नेलाई, सामान लुकाई कालो बजारी गर्नेलाई, लुटपाट चोरी डकैती गर्नेलाई, सामान लुकाई कालो बजारी गर्नेलाई, गरिब दुखी सोझा जनता ठग्नेलाई, नाङ्गै पारी सहर बजार घुमाउनलाई। होसियार खबरदार, होसियार खबरदार, आयो कुचिकार, आयो कुचिकार। देश भाँडा जनता मारा तहलाउनलाई, पारी विकास ठेक्का अलपत्रै छोड्नेलाई, देश भाँडा जनता मारा तहलाउनलाई, पारी विकास ठेक्का अलपत्रै छोड्नेलाई, कमिसनको खेलोमा सम्झौता तोड्नेलाई, दुखी गरिब किसान सबैको यार। होसियार खबरदार, होसियार खबरदार, आयो कुचिकार, आयो कुचिकार, आयो कुचिकार, आयो कुचिकार।
ओ केटा किन पानी छ्यापिस?
होली मनाएको मिस।
होली आउन अझै एक हप्ता बाँकी छ, तर अहिलेदेखि नै होली तँलाई त म
होलीको दिन त तिमी घरबाट बाहिर निक्लिँदैनौ, अनि कसरी खेल्ने त होली?
तेरो बाउलाई छ्याप न, तेरो आमालाई छ्याप न, तेरो दिदीलाई छ्याप, तेरो बहिनीलाई छ्याप। मै भेटाएको थिएँ छाप्नलाई, तँलाई त म।
मैले तिमी नै हो सबैजना भनी कल्पना गरेको, अनि पानी छ्यापेको त हो नि।
ए अझ बढी बोल्छस् त तल आइज, तर म सँगै होली खेल्ने।
ल ल म तल आइहालेँ, तिमी पर्खेर बस है।
ए यो तल त आओस् न, मैले जानेको छु यसलाई त।
ल म आएँ, कसरी खेल्ने होली भन त?
होली यसरी
म यो गाउँको डन, तैँले मलाई हतार्ने, तँलाई त लुगा।
ओइ केटाकेटी, तिमीहरू किन झगडा गरे?
यसले मलाई पानी छ्याप्यो, यसलाई चाहिँ म कहाँ छोड्छु र?
छोडिदेऊ, किन झगडा गर्नु पर्यो?
हेर्नुहोस् न दाइ, म बाटोमा हिँडिरहेको थिएँ, माथिबाट पानी खनाइदियो यसले।
ओइ भाइ, तैँले उनलाई पानी किन छेपे भन् त?
होली मनाएको राजा दाजु, होली
आज होली हो, तँलाई थाहा छैन? होली आउन अझ एक हप्ता बाँकी छ।
थाहा त छ, सबैले सुरु गरिसके अनि मैले नि सुरु गरेको।
हेर भाइ, होली भनेको हामी हिन्दूहरूको महान चाड हो। यो होली चाडलाई हामीले विकृतिको रूपमा होइन, परम्परा जोगाइराख्नलाई मनाउनुपर्छ, बुझिस्? होली मनाउन हामी सबैजना जम्मा भएर रङ दलेर मनाउनुपर्छ। होली मनाउँदाखेरि लोला हानेर, पानी छ्यापेर, कुहिएको अन्डा हानेर, कालो दलेर यस्तो नि होली हुन्छ?
हस् दाजु, म यस्तो काम कहिले नि गर्दिनँ, मलाई माफ गर्नु होला।
माफी मसँग होइन, तैँले जसलाई पानी छ्यापेको छस् उसैसँग माफी माग, बुझिस्?
सरी ल, मबाट आज गल्ती भयो।
ल ल, मलाई त पानी छ्यापिहालिस्, अब अरूलाई चाहिँ यस्तो नगरेस् नि।
हेर भाइ, अब यस्तो काम कहिले नगर। कसैले यस्तो गाउँमा गरेको देखिस् भने पनि तैँले सम्झाउनुपर्छ, बुझिस्?
ल दाजु, म गएँ अहिले।
तिमीलाई यो गाउँमा म नयाँ देख्दैछु त, तिमी कसो घरमा आएको?
हो, यो गाउँमा म नयाँ नै हो, मेरो घर पोखरा हो। म मामा घर आएको, यसो गाउँ डुलाउ कि भनेर बाहिर निस्किएको, झगडा परिहाल्यो।
ए हो र? तिमीले अब यो गाउँमा कुनै डर नमानिकन निर्धक्कले घुम्न सक्छौ।
हुन्छ, हजुरको नाम के हो दाजु?
मेरो नाम राजा हो। तिमीले यो गाउँमा मेरो नाम लियौ भने तिमीलाई केही राहत हुन्छ।
हस् राजा दाजु, फेरि म यो गाउँमा आएँ भने हजुरलाई अवश्य भेट्नेछु। हस् त म गएँ।
यो समाजमा सानो सानो कुरादेखि सुधार्नु पर्नेछ। म सम्पूर्ण समस्यालाई सहज रूपमा समाधान गरी यो ठाउँ र यो देशलाई स्वर्ग बनाउनेछु।
नमस्कार ज्वालामुखी म्याडम,
नमस्कार जङ्गे दाई, कति कामले आउनुभयो होला?
नेताजीलाई भेट्न आएको। कता हुनुहुन्छ नेताजी म्याडम?
अहिले तपाईँलाई थाहा छँदैछ यहाँको राजनीति। केही गद्दारहरूको कारणले गर्दा आज पार्टी टुक्रिएको छ। पार्टीलाई कसरी अगाडि बढाउने भनेर सिङ्गापुर मिटिङ बस्न जानुभएको छ।
हो र म्याडम, तपाईँ नआत्तिनुहोस्, केटाहरू जति सब मेरो हातमा छ। केटाहरूलाई 2-4 दिन रक्सी र मासु जति खाए नि खाओ भन्नुपर्छ। जति पनि मान्छे चाहिन्छ धम्क्याएर पिटेर जसरी नि ल्याइहाल्छन् नि। चुनाव भयो भने बुथै क्याप्चर गरेर हामी जिताइहाल्छौँ नि।
हेर्नुहोस् जङ्गे दाई, शमशेर सिंह बाहिर गए पनि तपाईँ र म मिलेर हाम्रो पार्टीलाई तल खस्न दिनु हुँदैन। ज्वालामुखी हो मेरो नाम, जसले न्यु खोज्छ त्यसलाई म जलाइदिन्छु।
कुरा ठिक हो म्याडम, तपाईँलाई म पूर्ण रूपले सहयोग गरिहाल्छु नि। जसले जङ्गे दादालाई जङ चढाउँछ म्याडम, उसको मृत्यु निश्चित छ।
यो देशको नेता जस्तो गद्दारी कुनै देशको नेता छैन होला। गाउँतिर के हुँदैछ तपाईँ डुलेर राम्रोसँग बुझेर आउनु होला।
हस् म्याडम, म अहिले गएँ, केही खबर पाएँ भने फोन गर्छु नि।
हुन्छ। कुर्सी पाउनेले छोड्दै नछोड्ने, कुर्सी नपाउनेहरूले विरोध गर्न छोड्दै नछोड्ने। यो ठाउँको मान्छेलाई कसरी हात पार्नुपर्छ त्यो मैले राम्रोसँग जानेको छु। ज्वालामुखी हो मेरो नाम, ज्वालामुखी।
धने काका, ए धने काका, सन्चै हुनुहुन्छ?
सन्चै छ नानी, सन्चै।
काका पनि म बच्चा हो र नानी भन्नलाई 15 पुगेर 16 लगाइसक्यो, प्रेम कुमारी भन्नु है अब।
के भएका होलान् आजकलका मानिसहरू, राम्रो कुरा त गर्नै नहुने। अनि प्रेम कुमारी कता हिँडे कि त?
हो यसो भन्नु न, म तपाईँकै घर जान लागेको।
किन र?
काकी बिरामी हुनुभएको छ भन्ने सुनेको थिएँ, त्यही भएर आएको नि। हो त्यही बाटो आउँदा भूत लाएर हो कि किन दङ्ग दङ्ग लड्नु भएको थियो अरे त।
हो र? होइन होला। तँलाई कसले भनेको?
मलाई नि काका स्वयंसेविका दिदीले भन्नुभएको के,
ए हो र? ओहो, जाउँ जाउँ जाउँ, उसमा जाउँ। अच्छा चञ्चली, के भयो तिमीलाई? अनि छोरी चाहिँ खोइ त?
केही भएको छैन चन्द्रमुखीको बाबा।
मलाई प्रेम कुमारले भने कि तिमी बिरामी छेउ रे त।
मलाई स्वयंसेविका दिदीले भन्नुभएको के, त्यही भएर आएको नि, न त मलाई फुर्सद कहाँ छ र।
म ज्वालामुखीको घरमा काम गरेर फर्किँदै थिएँ, बाटोमा चक्कर लागेर ढलेछु। छोरी आएर पानी सानी खुवाएर बिम्जेछु। अहिले त ठिक भइसक्यो बुढा।
हेर चञ्चली, हामी दुखीलाई किन भगवान्ले पनि नहेरेका होलान्? होइन, हामी गरिबलाई दुःख र पीडा मात्रै किन?
बाबा, तपाईँ कहाँ जानुभएको थियो? मैले तपाईँलाई कति बोलाएँ, कतै देखिनँ त।
ए हो र, म माथि बारीमा काम गर्न गएको थिएँ छोरी।
म आउँदै थिएँ, उहाँ बारीमा काम गर्दै हुनुहुँरहेछ, मैले बोलाएर आउनुभएको हो।
बाबा, आमालाई सम्झाउनु न काम नगर्नु भनेर। आज म समयमै नपुगेको भए आमालाई के हुन्थ्यो थाहा नै थिएन।
हेर छोरी, हामीले सकेसम्म धेरै काम गर्नुपर्ने अवस्था छ। पहिला बिरामी भएर पनि त्यति धेरै ऋण लागिरहेछ, त्यो पनि त तिर्नु छ नि।
बाबा, हजुरहरू मेरो कुरा किन मान्नुहुन्न? अब त म ठुलो भइसकेँ, सबै काम गर्न म सकिहाल्छु नि।
कहिलेकाहीँ त जो पनि बिरामी भइहाल्छ नि छोरी। अब बिरामी भयो भन्दैमा सबै काम छोडेर बस्नु त भएन नि।
आमा, अब तपाईँ जहाँ जानुहुन्छ म नि त्यहीँ जान्छु। स्वयंसेविका दिदीले भन्नुभएको हजुर त कति कमजोर हुनुभएको छ रे। हेर्नुहोस् आमा, म अरू जस्तो होइन। मेरो आमा बाबालाई काम लगाएर म डुलेर हिँड्न सक्दिनँ। आफ्नो बाबा आमा भनेको त भगवान हो। भगवान त एकै ठाउँमा बस्नु पर्यो नि।
तिम्रो जस्तो सोच सबैका छोराछोरीको भइदिएदेखि आज ठाउँ ठाउँमा वृद्धाश्रम खोल्नु पर्ने थिएन छोरी। जसको घरमा टन्न सम्पत्ति हुन्छ, नोकर चाकर हुन्छन्, तर उसको बाउआमा चाहिँ आश्रममा लगेर राखेको हुन्छ। जुन बाउआमाले जन्माएर संसार देखायो, तर पछि गएर त्यही बाउआमा कुकुरभन्दा पनि काम नलाग्ने गराउँछन् छोरी।
चञ्चली, जसको धन हुन्छ नि उसको मन हुँदैन, जसको मन हुन्छ नि उसको धन हुँदैन, बुझ्यौ?
आज मलाई थाहा भयो बाबुआमा भनेको त भगवान् सरी हुँदो रहेछ। भगवान् खोज्न मन्दिर जानु पर्ने रहेनछ, बाबुआमाको मुख हेरे पुग्दो रहेछ। तपाईँहरूको माया ममता देखेर ईश्वर पनि हार खान्छ काका।
ओइ प्रेम कुमारी, तँ त रुन पो थालिस् त। नरु न, तँलाई म एउटा प्रेम गर्ने केटा खोजिदिन्छु नि है।
भो भो, तैँले प्रेम गर्ने केटा खोज्नु पर्दैन।
किन नि, मैले अस्ति खोजिदिएको तँलाई मन परेन?
तै गर्न प्रेम तैँले खोजेको केटासँग। तैँले मलाई धेरै हेपेछस् नि, पख्न तँलाई। कार्की दाइको घरमा केटा छ भन्ने अनि कुकुर देखाउने तँलाई त।
ए कुकुर पो रहेछ। आजभोलि मान्छेभन्दा कुकुर नै इमान्दार र वफादार हुन्छ, बुझिस्?
हे चञ्चमुखी, त सीमा नागेर कुरा गरेपछि है तै गर्नु कुकुरसँग बिहा। तँलाई त मान्छेसँग बिहा गर्न मन छैन क्यारे।
अनि कति केटा खोज्दै भनेर हैरान पारेको त, एक दिन तँलाई अवश्य आइहाल्छ नि बिहे गर्ने केटा।
ल ल अब म गएँ, बेकारमा तँसँग गफ गरेर बसेँ नि मेरो प्रेम गर्ने केटा फुत्किन्छ।
बाबा, हजुरहरू घरमा बस्दै गर्नु, म एकछिन स्वयंसेविका दिदीलाई भेटेर आउँछु नि।
किन भेट्ने छोरी?
स्वयंसेविका दिदीसँग भेटेर केही शिक्षा लिनु छ, म गएर एकछिनमा आइहाल्छु नि।
नमस्ते म्याडम।
कता हिँड्नुभएको सर? म चौकीमा आउँदै थिएँ।
होली आउन लागेछ, गाउँमा यसो विकृति पनि नहोस् र झैझगडा नहोस् भनेर यसो घुम्दै हिँडेको। अनि तपाईँले हाकिमलाई चाहिँ किन भेट्न खोज्नु भएको थियो कुनी?
म यस गाउँको स्वयंसेविका हो। सर, चौकीमा नयाँ हाकिम आउनुभएको छ अरे, हो सर? त्यही भएर चिनजान गरौँ भनेर जान लागेको।
ओहो, तपाईँ त यो गाउँको चिन्तक हुनुहुँदो रहेछ, मलाई एकदमै खुसी लाग्यो।
खासै अहिले काम छैन। तपाईँ भनेको हामी सबैको रक्षक हो। यो गाउँमा कतिखेर के पर्न सक्छ त्यतिखेर तपाईँको आवश्यकता पर्छ, अनि बोलाउन सजिलो हुन्छ भनेर चिनजान गर्न खोजेको।
भन्नुहोस्, तपाईँलाई हामीले के सेवा गर्न पर्यो? अनि तपाईँको नाम चाहिँ के होला नि म्याडम?
मेरो नाम मखमली हो। तपाईँको नाम के होला सर?
ए मखमली, साह्रै राम्रो नाम रहेछ तपाईँको। मेरो चाहिँ नाम असै दानवीर हो, लौरो घुमाएर।
ल सर, केही समस्या पर्यो भनेदेखि तपाईँलाई फोन गर्छु। अहिले म घर जान्छु सर।
हुन्छ म्याडम, चौकीमा केही समस्या पर्यो भने म तपाईँलाई सम्झिन्छु। अनि तपाईँको नम्बर पनि यसो छोडेर जानु न बरु।
सर पनि मैले के सहयोग गर्न सक्छु र? सर लिनुहोस् सर मेरो कार्ड, मेरो नम्बर यसैमा छ।
धन्यवाद म्याडम, म पनि यसो चौकीतिर केही पऱ्यो भने हजुरलाई सम्झिन्छु नि। हुन्छ, अहिले म पनि जान्छु। हस्, नमस्कार म्याडम।
हस् सर।
नमस्ते सर।
नमस्ते म्याडम, तपाईँ कसको घरमा बस्नुभएको छ? मैले तपाईँलाई खोज्दै थिएँ।
म ज्वालामुखी म्याडमको घरमा बस्ने। अनि मलाई तपाईँले किन खोज्नुभयो?
हेर्नुहोस् म्याडम, तपाईँ हाम्रो पाहुना हो, तपाईँलाई सुरक्षा दिनु हाम्रो कर्तव्य हो, लौरो घुमाएर त्यही भएर खोजेको हो। अनि अहिले तपाईँ कता हिँड्नु भयो?
म अहिले यो गाउँतिर घुम्न हिँडेको सर।
होस गरेर हिँड्नु होला म्याडम, केही पर्यो भने चौकीमा सम्पर्क गर्नुहोस् है।
Okay sir.
Okay, म जान्छु है।
Okay, nice to meet.
Okay, bye.
भोलि फागु पुर्ने रहेछ। यसपालि बुढो पनि विदेश गएको छ। गाउँले सबैजनालाई बोलाएर घरमै होली मनाउनु पर्ला जस्तो छ। जङ्गे दाइ कहाँ हुनुहुन्छ? एकचोटि यसो फोन गर्नु पर्यो।
कसले गरेछ फोन? नमस्कार ज्वालामुखी म्याडम,
नमस्कार जङ्गे दाइ, कता हुनुहुन्छ?
म घरमै छु। किन सम्झिनु भयो मलाई?
भोलि होली रहेछ, गाउँले सबैजनालाई मेरो घरमा होली खेल्न आउनु भनेर निम्तो गर्न जानु भनेर फोन गरेको।
भइहाल्छ नि म्याडम, म सबैलाई बोलाइहाल्छु नि।
भोलि ठिक 12 बजे मेरो घरमा सबैजनालाई बोलाउनु है होली खेल्नको लागि।
हस् म्याडम, म सबैलाई फोन गर्छु, अहिलेलाई फोन राखेँ।
हस्।
नमस्कार ज्वालामुखी म्याडम।
नमस्कार।
नमस्कार ज्वालामुखी म्याम।
नमस्कार ज्वालामुखी म्याडम।
मैले बोलाएको सबैजना आउनुभयो त जङ्गे दाइ?
गाउँका सबै आए, तर एकजना बाँकी छ।
को हो त्यो मैले बोलाउँदा नआउने?
उसको नाम राजा हो, ऊ अलि घमण्डी छ।
खोइ नम्बर दिनुहोस्, म फोन गर्छु।
यहाँ लिनुहोस् कार्ड, उसको नम्बर यहाँ छ।
नमस्ते म्याम।
नमस्ते नमस्ते।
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 अनि काका, तपाईँको घर परिवारतिर सबैलाई सन्चै छ नि?
हजुर भन्नुहोस्। हजुर सन्चै छौँ।
अनि छोराहरूलाई देख्दिनँ, छोरा कहाँ जानुभएको त?
छोरा यतै छ, आफ्नो व्यापार भइरहेको छ।
ए मेरो फोन आयो काका, म फोन उठाउँछु है।
हस्।
हेलो, नमस्कार राजा साहब,
नमस्कार, कहाँबाट को बोल्नु भएको? मैले त तपाईँलाई चिनिनँ त।
म शमशेर सिंहको श्रीमती ज्वालामुखी बोलेको।
ए ज्वालामुखी म्याडम, किन फोन गर्नुभएको त?
मेरो घरमा आज होली मनाऊ भनेर फोन गरेको राजा।
ए मैले त भुसुकै बिर्सेछु, मलाई जङ्गे दाइले फोन गर्नुभएको थियो। ठिकै छ, तपाईँहरू खेल्दै गर्नुहोस्, म यहाँ तल काका घरमा छु, म आइहाल्छु।
एकैचोटि खेल्नुपर्छ, हामी कुरेर बस्छौँ, छिट्टै आइहाल्नु।
हस् ल, म आइहालेँ।
हस्, उहाँ आउन एकछिन टाइम लाग्छ अरे, हामी एकछिन कुरौँ है।
ओके।
हेर्नुहोस् काका, यो गाउँमा जङ्गेले खुबै फुर्ती गर्थ्यो, आज बल्ल थाहा भयो उसको आफ्नो नेताको बुढीले मलाई फोन गरेपछि मेरो यो गाउँमा कतिको पावर रहेछ भन्ने कुरो। हस् काका, म अहिले लाग्छु होली खेल्न, तपाईँ पनि आउनु होला है।
हस्।
यसपालिको होलीमा सम्पूर्णलाई मेरो नमस्कार छ है।
नमस्कार नमस्कार।
नमस्ते। ल अब सबैजना आइपुग्नु भयो, होली मनाउन सुरु गरौँ। ल जङ्गी दाइ तपाईँ गएर रङ लिएर आउनुहोस् भित्र गएर।
हस् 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 हस्।
अनि ओइ चञ्चली सुन त, भित्र गएर चुरोट, गाँजा, भाङ, 3 कार्टुन बियर, लाइटर बोकेर आइज।
पर्खनुहोस् चञ्चली भाउजू, ज्वालामुखी म्याडमले भने जस्तो रक्सी, भाङ, गाँजा, चुरोट खाएर होली मनाउने होइन। होली त मात्र रङ खेल्ने हो, बुझ्नुभयो? जानुहोस् तपाईँ, अबिर मात्रै लिएर आउनु होला। यो होली चाडलाई विकृति होइन, यो चाहिँ परम्परा हो भनेर सबैलाई सिकाउनुपर्छ, बुझ्नु भएको छ तपाईँहरूले?
राजा भाइ, यो तपाईँको घर होइन, तपाईँले जे भने त्यही हुने।
हुन्छ, किन नहुने, मैले यहाँ जे भने त्यही हुन्छ, कसरी हुँदैन म पनि हेर्छु।
यो राजालाई कसरी ठिक पार्नुपर्छ मैले पनि जानेको छु। ज्वालामुखी हो मेरो नाम, ज्वालामुखी।
हेर्नुहोस्, यो होली पर्व भनेको हामी हिन्दूहरूको महान चाड हो, यसलाई सभ्य र भव्य तरिकाले मनाउनु पर्छ, बुझ्नुभयो? चाडबाडलाई विकृति होइन, यो परम्परा हो भनेर सबैलाई सिकाउनुपर्छ।
राजा सरले भन्नुभएको बहुत ठिक हो। हामीले आउँदो पिँढीलाई होली भन्ने के हो भनेर सिकाउनु पर्छ, नत्र यो होली पर्व समाप्त भएर जान्छ। ज्वालामुखी म्याडमले भनेको मान्य हो भने होली पर्व जाँड रक्सी खाने पर्व हो भनेर चिनिन सक्छ। त्यसै गरी दाजुभाइ दिदीबहिनीहरू, राजा सरले भन्नुभएको तरिकाले मनाउने हो भने हामी होली मनाऊ, नत्र हो भने म घर जान्छु, आफ्नै परिवारसँग मनाइहाल्छु।
हामी सबै किन विवाद गरिराख्नु? यो होली पर्व भनेको दुश्मनसँग पनि मिल्ने दिन हो। त्यसैले रङ लगाएर दुःख बिर्सी खुसी साटासाट गर्नुपर्छ।
तपाईँ पनि धेरै प्यार प्यार गरेर नकराउनुहोस्। होली कसरी मनाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
आज चाहिँ भने हाम्रो ज्वालामुखी भाउजूले गाउँभरिका सबैलाई बोलाएर होली मनाएको एउटा इतिहासै रहने भयो।
विकृतितिर जान लागेको होली पर्व आजदेखि संस्कृति बन्ने भयो।
त्यसो भए कसरी गर्ने हो त होली?
सबैले एक एक मुठी रङ हातमा लिएर दलौँ अनि त्यसपछि गीत बजाएर रमाइलो गरौँ।
ल यता आउनु त तपाईँहरू, अब होली सुरु गर्नुपर्छ। अब ढिलो भइसक्यो, यो कोट चाहिँ फुकाल्छु म, अनि त्यसै होली खेलौँ है त। ल ज्वालामुखी म्याडम, तपाईँले होली लगाइदिनुहोस् त, अबिर लगाइदिनुहोस् त। होली
ह्याप्पी होली।
आयो कुचिकार, आयो कुचिकार, आयो कुचिकार, होसियार खबरदार, आयो कुचिकार, आयो कुचिकार, आयो कुचिकार।
ल आजलाई आजको कार्यक्रम बन्द गरौँ, फेरि धेरै भयो भने एउटा न एउटा समस्या आउन सक्छ। ल ज्वालामुखी म्याडम, तपाईँले हामी सबैलाई तपाईँको घरमा होली खेल्न बोलाएर राम्रो गर्नुभयो। यो दिनलाई अब सबैले होली पर्व भनेर चिन्नेछ। ल अहिलेलाई म जान्छु, नमरे बाँचे कालाले साँचे, अर्को साल फेरि यसै गरी होली मनाउला। अब सबैले म भन्छु होली भन्दा सबैले होली भन्ने है। होली।
फोहोर मैला बढान आयो कुचिकार, सुन्दर नेपाल बनाउन आयो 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 कुचिकार। फोहोर मैला बढान आयो कुचिकार, सुन्दर नेपाल बनाउन आयो आयो।